ल, एकछिन।
सबैलाई नमस्कार। सर्वप्रथम यस हङकङ तमु पेलु सङ्घका बिदाई कार्यक्रमका महासचिवज्यू, यस हङकङ तमु पेलु सङ्घका अध्यक्षज्यू र हङकङ तमु पेलु सङ्घका संस्थापक तथा प्रमुख सल्लाहकार, सहसल्लाहकारज्यू र कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू, सहसचिवज्यू र सम्पूर्ण यहाँ नेपालबाट यहाँ पाल्नुभएका सम्पूर्ण खेमी साथीहरू, हाम्रा केन्द्रीय अध्यक्षज्यू र भदौरी देउराली समाजका, हङकङ भदौरी समाजका सम्पूर्ण महिला एवं आमा समूहका प्रमुख प्रतिनिधिज्यूहरू, सबै खेमी साथीहरू, आज मलाई खुसीको सीमा नै छैन। भित्रभित्रै म भावुक पनि भएको छु, किनभने हामीले नेपालमा पनि धेरै प्रयत्न गऱ्यौँ। म त्यो बेला 22 वर्षको उमेर थियो, म अहिले 53, अब चुलो स्याहार भएपछि म 54 वर्षमा लाग्दैछु। अब म 22 वर्षको हुँदा हाम्रो पजु चिबा यार्जनजी अनि भवर पाल्चे तमु, सायद भवर पाल्चे तमु र म 12 वर्षको फरक रहेछ। अनि एकजना साथी हुनुहुन्थ्यो, उहाँ क्याम्पसमा लेक्चरर हुनुहुन्थ्यो। त्यो बेलामा कास्कीको सिप्लेस जाने बाटोमा बयरघारीको 600 घर भन्ने ठाउँमा हामी नपुसको बेलामा एउटा पाल टाँसेर त्यो पालको मुनि परालो ओछ्याएर हामी त्यो दुई रात हामी त्यहाँ बिताएका थियौँ पहिलोचोटि। अनि हाम्रो जङ्गा ढिगे तमु, उहाँ अहिले युकेमा हुनुहुन्छ। अनि त्यो बेलामा त सबै गाउँ गाउँको समाजहरू थिए, सबै एउटै समाज थियो। अनि खानापिना गर्ने त्यो भाँडाकुँडाहरू राख्ने ठाउँ नपाएर जङ्गा ढिगे घरमा राख्थ्यौँ। अनि उहाँ खानापिना गर्नको लागि हामीले भाँडाकुँडा उहाँ लगेर हामी दुई रातसम्म त्यसरी बिताएका थियौँ। अहिले त्यो अवस्थामा भएको संस्था, हाम्रो धार्मिक संस्था अहिले आएर हाम्रो देशमा मात्रै नभइकन अन्तर्राष्ट्रिय जगतमा पनि यस्तो संस्थात्मक हिसाबले अब हामी स्थापना भएको छ। र हाम्रो पहिलो संस्थापक, हङकङको पहिलो संस्थापक व्यक्तित्व उहाँ बुवा हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो, उहाँको दुःखको कुराहरू सुन्दा एकदमै दुःख पनि लाग्छ, किनभने हङकङमा पेलु सङ्घ स्थापना गरेको उहाँले हुनुहुँदो रहेछ। गर्दा गर्दा गर्दै त्यो क्रममा हिँड्दै हिँड्दै उहाँलाई त्यो रोगले पनि च्याप्यो। अनि त्यो निको भइसकेपछि अनि फेरि सुरु गर्नु गर्दा गर्दा अहिले यो अवस्थामा हामी पुगेको छौँ। अन्तर्राष्ट्रिय जगतमा पनि आएर आफ्नो धर्म र संस्कार संस्कृतिको त्यत्रो जग बसालेर हामी यो जगमा टेक्न सक्ने हामी सफल भएको छौँ। अब हामीले, हाम्रो पिँढीहरूले, हाम्रो छोरानाति, हाम्रो छोराछोरीहरूले अब यो जगमाथि टेकेर फेरि अर्को जग बसाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो संस्कार चुयो, यो पिलो आत, यो संस्कार पिएपछि यो खेवा मामा यो योमरे चमै यो मलिको तो, चमै यो मुला यो चमा आमा, चमै आशीर्वाद मिलिम यो, चमा आशीर्वाद लम्बर यो तोक्यार बिले सफल तरिम, ओसतरी यो सिल्लो नाल्दो। आएर भाइ थानी माने। सब सिल्लो नाल्दो जोरी पर्यो। तर यो नेपालमा चाहिँ, तर चुर्टी हङकङमा चाहिँ यो नेपालको सिल्लो नाल्दो जोरी पर्यो। यो खेवा मामा जोरी पर्यो। आजि खे आजि मामा जोरी पर्यो। सिल्लो नाल्दो। तर हङकङ युरोप सेमी भुमा आएर भाइ थानी माने। ल, खेमा शरण पर्यो, निम तयार तयार से। खेमा शरण पर्दिम। यो त कति कति सजिलो यो संस्कार मिल्थ्यो। बाइबल कण्ठ गर्नु परेन, केही कण्ठ गर्नु परेन। आजि खे आजि मा निम तयार तयार से। खेमा शरण पर्दिम, आयो बा यो मिन, आख्यो बा ख्यो मिन, आफ्नो उपलब्ध मिन।
आरबा ह्रामिनु आशेबा सेबिन त्यति मात्र होइन, कति सजिलो छ हाम्रो संस्कार हेर त, हाम्रो धर्म। ओ छँदै रे ङ्यो यी तारे ओसो बढी पऱ्यो। अनि यो काम गर्ने स्वभावमा तारे बुढो मरो भाग सो। तारे बुढोमा आहाबा आतुबा तम। तारे खाबा काँदा बिरखम। तारे फ्रेसमे फिरखम। तारे करण मेरा खाए, क्यामा करण मेरा खाए तारे बुढोमा आहाबा आतुबा। तारे योर कुइरे चु छल जाऊ, चु छल त फलन सिथले बिते, चु छल पो। तारे बुढोमा मामा ता के तारे लैदिबा। बुढोमा मामा के ओ त छल पो, ओ त सधैँ त छल पऱ्यो। क्यामा गार मानिला आज। तारे चो, तारे पुजी टेबल नोबै क्यामा यो। तारे तुमले व्यवस्थापन लबै क्यामा यो। तारे फेरि क्यामा पल खम फेरि क्यामा पुरो तलै खाइ तारे क्यामा पल खम फेरि पुजी टेबल कुइरे छल। रसो भन्दा च्योमा तारे झमो कोही मनि झै मनि, चो झै मनि भन्नु कि छ, कि छ। त्यो राम्रो हो, छँदैछ, छाउँ तै तारे पाँग्री मात्रै मु नेपालरै छाया तै मु। त उही भर्खर अन्तर्राष्ट्रिय सम्मेलनलाई त म युद्ध छोड्दै नि। तर ङ्यो मियो, ङ्यो मि जिगो त आको तै मि। तैले विषय ङ्यो मियो, हिर्कासी तैले आए, केन्द्रको अध्यक्ष तैले आए, तर तौमा त छौमा अरब खरबपति तौमा व्यापार छैल पऱ्यो, व्यवसाय छैल पऱ्यो। छौ मिमै खाला। हिर्काजी केन्द्र मितैले आए, बोन केन्द्रीय समिति मितैले आए, बिछौँ त। नि ह्या बिछौँ रे, हाम्रो बेइज्जती हुन्थ्यो। त म यो सोच्थेँ, भर्खर थापना तब दिएर हाम्रो झाँकी र्‍याली हो नि त। हामीले जित्यौँ, अब हामीले जित्यौँ। फरकमुखको राज्य हामीसँगै हिँडेको साथीहरू हो। त्यो दलबहादुर त्यतिखेर हाटकटै नै हुनुहुन्थ्यो। सबैभन्दा पहिलो संस्थापक अध्यक्ष चाहिँ दलबहादुर। हामी झाँकी र्‍यालीमा गएको हामी त हो। अहिले उहाँहरूको राष्ट्रिय, अन्तर्राष्ट्रिय सम्मेलन गर्दाखेरि हामीलाई चाहिने रे। आएपछि बोन धर्मलाई नचाहिने, अब बुद्ध धर्म लेख्दै हिँड्ने। अनि उहाँहरूको सम्मेलन गर्दा, सभा सम्मेलन गर्दाखेरि झाँकी र्‍याली चाहिने। अनि झाँकी र्‍याली चाहिँदाखेरि बोन धर्मावलम्बी पुरोहितहरू चाहिने रे। अनि हामीलाई आएन, हामीले निम्तो गरेको, हामीलाई उहाँहरू आउनु भएन भन्ने रे। अनि ब्यानरमा चाहिँ सम्पूर्ण समुच्च तमुहरूको धर्म भनेको बुद्ध धर्म हो भनेर लेख्ने रे। अनि उहाँहरूको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन, सभा सम्मेलनमा चाहिँ झाँकी र्‍याली जुलुस निकाल्दाखेरि फेरि बोन धर्मावलम्बीहरू पुरोहित चाहिने रे भनेपछि त हाम्रो हिर्काजीज्यू चाहिँ नेतृत्व गरेर उहाँ जानु भएदेखि चुकिने थियो नि त, बुद्ध धर्म भइजाने थियो नि त। हामी यो हामी कुन ठाउँमा जानु हुने हो र नहुने हो, त्यो हामीले राम्रोसँग बुझ्नुपर्छ। तैले सतिखेर हिर्काजी उहाँ गएदेखि हामी बुद्ध धर्ममा हामी मिसिने थियो नि त। हामी उहाँहरूलाई त अन्तर्राष्ट्रिय सम्मेलन गर्नु छ, उहाँ रेशम गुरुङ त उहाँ माथि जानु पुग्नु छ। फेरि तमु पेलुसँग हाम्रो मौलिकता भनेको हाम्रो खेगियाहरू चाहिँ तमु पेलुसँगै हो त भन्ने। फेरि उहाँहरू बिहान फेरि बुद्ध धर्म, सबै तमुहरूको धर्म चाहिँ बुद्ध धर्म हो भन्ने। ओ सधैँ चमल मे दुई जिब्रे, चु दुई जिब्रे, चु कहिले काफल पाक्यो भने, कहिले बिउ कुहियो भने। यो नेपाललाई नेमेक्री भाषा यहाँ अब त्यो माघमा, माघतिर मकै छरेर, गहुँ छरेर बिउ अङ्कुराउँछ। त्यो बिउ कुहिएपछि माटोमा बिउ छरेर बिउ कुहिएपछि बल्ल बिउ अङ्कुराउँछ। बिउ अङ्कुराएपछि बल्ल माथि टुसो निस्किन्छ। त्यो बिउ कुहिने बेलामा त्यही चरीले बिउ कुहियो, बिउ कुहियो भनेर कराउँछ। अनि चैत वैशाखमा त्यही चराले फेरि काफल पाक्यो, काफल पाक्यो भनेर कराउँछ। यिनीहरूको दुई जिब्रे, कहिले बिउ कुहियो भने, कहिले हामीले पनि काफल पाकेको भन्छ, तर चैत वैशाखमा चाहिँ पाक्नु काफल, माघ पुसमा पाक्दैन क्या। त्यो भएको कारणले गर्दाखेरि चमलीले प्रलाप। त्यो यिनीहरू भनेको सामाजिक संस्था, राजनीतिक संस्था हो। सामाजिक संस्था पनि कहाँ हो र? राजनीतिक संस्था हो नि। होइन, हामीमा के कमी छ र भन्नु? हामीमा के कमी छ? त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा उहाँले के भन्नुभयो भने, चथाबै प्लबा म्हिमै, तमुमै चथाबै प्लबा मुमा अरबपति खरबपति रहेछ। चमै व्यापार बिजनेस खै चमै लो मला।
हाम्रो हिर्काजीले उहाँहरूले सिकाउनु भएको हो र ऊ महिनामा लाखौँ रुपियाँ चिया बगान छ, महिनामा लाखौँ रुपियाँको आम्दानी हुन्छ। अहिलेको महासचिव हाम्रो हर्क योजन तामाङले उहाँहरूले सिकाउनु भएको थियो र पर्यटन बोर्डको उहाँ त्यत्रो व्यवसाय सम्हालेर बस्नुभएको छ। हाम्रो पुष्प तेन्मे तमुस्यु उहाँहरूले सिकाउनु भएको थियो र ऊ जति कार्यक्रम गरे पनि उहाँ मिनरल वाटर त फ्री हो, जति जति उसो गरे पनि उहाँहरूले सिकाउनु भएको थियो र लाखौँपति त्यसै भइरहेको छ त। अब त राजनीति लगाउनु मेरो हाम्रो संस्थामा कस्तो व्यक्ति छैन, राजनीति लगाउनु म्हिमैमु पनि बमनी ट्याकल ल खाउँ म्हिमैमु। जस्तो अब हामीले कस्तो व्यक्ति पाएको छौँ, अब पृथ्वी सुब्बा नि मादिमु। हाम्रो त छ नि, नेता पनि छ, कार्यकर्ता पनि छ। हामी केमा कमी छ भनेको हो छ त रे समय तालम तर तमु टोयु तमु टोयु अथन बथ गोविन्द गाई अथन बथ न कथन बथ। अब बुढाहरूले भन्छन् 3 न 13, न 3 दिन 13 गर्ने न 13 दिन 13 गर्ने। ल हेर त, अथन बथ गोविन्द गाई, अर्थ पनि छैन बथ पनि छैन तिनीहरू। हो त्यो भएको कारणले गर्दाखेरि यो तर समय उही हिजो हाम्रो उहाँ अध्यक्षज्यू हुनुहुन्थ्यो, अलिकति टेबल टक पनि भयो, तर भन्न सक्नु हुँदो रहेछ उहाँले। खै त मिनि मिले म बिहे त्यस्तो चाहिन्छ कि हाम्रो नेतृत्व भनेको त्यस्तो चाहिन्छ। हामी डराउनु हुँदैन। हामी त यथार्थ हाम्रो हिजोको हाम्रो पुर्ख्यौली कुन बिन्दुमा थियो हामी त्यही बिन्दुमा छौँ नि। त्यो बिन्दुमा उहाँहरू भनेको पहिला पनि त्यसलाई तोलाइले बालो युजी, कोही पूर्व कोही पश्चिम कोही उत्तर तेलम जम्मा उफ्रेर खेकी क्रियो जम्मा दाजुभाइ सिन्धी पनि भोलि बिउला। हामी त हिजो जुन बिन्दुमा थियो आज पनि त्यही बिन्दुमा छौँ नि। हामीले हाम्रो बिन्दु छोडेको छैन, तर कोही क्या भयो कोही क्या भयो कोही छैन भयो पन आखिर समय मिल पऱ्यो। निम उफ्रेर सम्बन्ध जन्म हिर पाठ वेद पाठ लाग्नु मैले नानी हो। वेद त हाम्रो त होइन, वेद त तपाईँहरूको ल्हेउरे चिप चुराउनु पछि चिप चुराउनु ल्हेउरे कोही जन्म के ल्हेउरे जन्म के पछि कोही जन्म के पछि योलाई टिउ मरेन हामी। वेद त तपाईँहरूको जगेर्ना गर्ने र नगर्ने तपाईँहरू जाने, हामी त केही जान्दैनौँ। तर के यो वेद यो संस्कार यो जगेर्ना आलै विषय त नियम माया फेरि के भोलि हो भोलि यो वेद यो संस्कार यो नि जगेर्ना पनि नि जगेर्ना आलै विषय त नियम माया औ फेरि के राइमु राइमु स्याइमु राई स्याइ तर के भन्छ जगेर्नालाई नेपालमा पनि जगेर्नालाई अथवा अन्तर्राष्ट्रिय जगतमा आएर पनि के भन्छ जथवा जग बसेर खाइन्छ। कति कति लाख कति करोड हो कि छ त्यत्रो जग बसालेको छ। अब त्यो जग बसालिसकेपछि तर यो नुहाइ भए यो नुहाइ भए जसैमध्ये क्यामै त के पाउन आरलाई आर दिए भाउभाजी बिथेमा अर्धी बुद्धि। खानेकुरोमा सबैभन्दा मिठो दुध, दुधभन्दा अरू कुरो केही मिठो हुँदैन। दुध कहिल्यै नाक नलाग्ने, 24 घन्टा 12 मासे खायो भने त्यो दुध नाक लाग्दैन। खानेकुरोमा सबैभन्दा मिठो दुध, दुधभन्दा मिठो बुझ। बाबु बाजेले बाबुआमाले दिएको बुझ खायो त्यो मान्छे भयो, बुझ खाएन त्यो कहिल्यै पनि सुध्रिँदैन। तपाईँहरूको छोराछोरीले गुरुङ भाषा बोल्न नजाने पनि हाम्रो संस्कार यो संस्कार छोड्नु हुँदैन है। यो संस्कार छोड्यो भने हाम्रो कुल बिग्रिन्छ। कुल बिग्रिन्छ भन्नुको अर्थ तल्लो बिल खाइ खेमा मामै यो मुरडी ङा चमको नै छलै औ नि मादि भिन मुरडी यो हाम्रो तल्लो बिल खाइ हारबा रबिन आशेबा स्याबिन आफ्नो उपलब्ध आयो यो आशो ख्युबिन यो त आर त आशा के मसर्नु पर्दिन बाबाजेमा खेमा मामा अझै खे अझै मसिलो नआउनु चौमरे त आन्यो चौबिर चौक थेर धुम नासेर उलो तोड्नु पऱ्यो यही तार प्रक्रिया लल पऱ्यो, यही भेद खेल पऱ्यो, भेद पाठ लल पऱ्यो, तुमले भिल पऱ्यो जी। तर ऊ क्यामै छ बिलो अब छ बिलो आर छ बिलो त आर बा यो यो गाईले ह्या यो दाजुभाइ तर क्रिस्चियन भाइ त्यो बाइबल कति पाठ गर्नु परेको छ, त्यो बाइबल कन्ट्रोल गर्नुको लागि कति समय लाग्छ यो छोमा तमासा। तर खाउ खनेर हाले खाउ खनेर हाले खाउ खनेर हाले हालिए यो क्रिया तल पऱ्यो। खाबै खाबै कहिले हो नि भालै न नाच्थेमा च पारी भयो लिनुर भयो तो तमु तोही हङ्कङ अध्यक्ष चनि पनि पाउन खायो।
ओछोमा पोङ खाउ नि चाहिँ। तर चमैमि खैतोमा ताङ योले क्यामा त म्हिमैका उत्तर दिन खेगे पछि नि ताङ व्यक्ति एउटा कुरा झ्याङ हालिदिन्थे सुनि। पछि जिम्ने ताङ व्यक्ति, हिरो जिम्ने ताङ व्यक्ति, ङनि ताङ व्यक्ति, एउटै कुरामा हामीले झ्याङ हालिदिन्छ, बार हालिदिन्छ। चम पोङको क्या आयो? चम पोङमा ताङ पोङमा क्या आएर चम नि? चम धर्याले पुऱ्याइदिउँ, अनि यो क्योङाले पुऱ्याइदिउँ। ओछ त चाहिँ तर चमै सम्मेलन हुइबतेर खुइ निम्तो लसेरे अध्यक्ष ह्याल पर्दिजी। यो अध्यक्ष आभे खण्ड अध्यक्ष खाउ ह्याल ह्याल पर्दिजी। अनि चमै खैतोमा ताङ पो तो ताङ पोङै पोङे चमन ए यसो छाली निम्तो लसेरे च्यु धेरै ताङ पोङथी हाली खाए। चमनी भालु त्यो च्याकल स्याकल गरिराख्नु पर्दैन, उनीहरूले कुरो बुझिराखेको छ नि। चमैमी हामी यो संस्थालाई कसरी चुक्याउने होला? मैले अघि नै पनि भनिसकेँ, अन्तर्राष्ट्रिय सम्मेलनमा तमु ह्यु छोडिदिने त्यहाँ चुक्याउनु खोजेको है। त्यतिखेर म र हितकाजीजी गएको भए सिधै चुकिने। हो सधैँ हो, त्यो कुराहरूमा चाहिँ हामी सजग हुनुपर्छ। हो सधैँ चमन भालु यहाँ ताङ्दा पनि आइ त यहाँ प्रयोग गरिदिए खाउ धर्म मारि मारि पिर्दिन चमै खेमा मामे चमै पिर्दिन चमै खेमा मामे से आते पुरोइन त रोरो नै पिरि ममनि नु ताले चमै ताले यो आधा हो यो क्या प्रति हामी हिजो जुन बिन्दुमा छौँ त्यही बिन्दुमा छौँ अहिले। उरू मेरो खाइ खाले खालि कसो त तर यो छ कोहीमा कोही कोहीमा यो नि छ्यामा अति बुद्धि पिँधेर पर्दिउँ उरू तो बेला अब तो बेला अब यो संस्कार पिला औ भाउमा यो संस्कार यो मायामा औ यो नुयमा यो आटी बिल चल आटी पिउ पर्ने तर समय हे ह्याइ तर समय हे ह्याइ तेल उन पोना आयो समय छैन ताइ मिल्छ बेला तर चल फेरि छ नि रमाइलो लाग्दै अझै पुस 15 आसी मलाई च्यु धेरै आसी मलाई तिम्रो पुस 15 खोलो लो ह्याइर पनि च्युलो लो खबर स्वागत लग उपलक्ष्य र यो तमु पेलु सहर भए जमन भाउ आमा दाजुभाइ दिदीबहिनी जमन केमा दिदीभाइ लोसार महावीर पर्जे कोसन खाने युजे मिसन खाने पोचे खसन खाने अब छ्यामा त्यो र छ्यामा छ्यामा त्यो कोही छ्याइ सा कायम सेतै धोरका धोर त के क्या फ्री क्या खोल होल फिर यो सिन धर्म दुलो खाने त्यो तमुजुरो धोर खाने के पोड खाने भिर छ सिंगुर खाने चाह खाने पिल खाने धोर सार खाने सासी सम खाने कुचुरी भएपछि पिलर खाने यी लामा महाकाल कोही भयो पिलर खाने आसुमा स्याउनु आसुमा स्याउनु यो को त्यो पिलर खाने यो पेलो सँग सिन्धु नाल्दै पिलर खाने आज आजी भने पिलर खाने के गेम्बलर आए भाइ से हो थाने भने पिलर खाने यो को त्यो पिलर खाने हङ्गार रिङ हङ्गार बसे हो आए भाइ थाने भने पिलर हङ्गारको पेलो सँग पिलर खाने पछि अब यो भएर यो केमा यो फेर अब मिम भएर केमा मिम फेर अब खागम भएर केमा खागम फेर तै तो सासै तुयर हाजी क्राइ युजी मी you Sai तुजी मुइ युजी मोजे मोजे आमा थाजे आमा विश्वास आशा